मम्मी,
है।
तपाईँको जेठो छोराले कस्तो खालको बुहारी ल्याइदियोस् या जेठो छोरालाई चाहिँ कस्तो खालको बुहारीले चाहिँ ठिक गर्छ भन्ने जस्तो लाग्छ?
हो नि त्यो त।
अब म अलि कस्तो एकहोरो टाइपको छु, लेडी किसिमको छु, एकल काटे छु, यस्तो मान्छेलाई कस्तो खाले चाहिन्छ केटी?
बुझ्ने खाले
के बुझ्ने?
हरेक कुरा। आजभोलिका केटी धेरै खतरा हुन्छन्,
यता हेरेर भन्नु न मलाई।
अलि बुझ्ने खाले, अलि घर गर्ने खाले, अलि व्यवहारिक हुने खाले, सब अनुशासन भएका।
छोरो नै गतिलो नभएपछि बुहारी गतिलो परोस् भनेर अपेक्षा राख्नु कतिको ठिक हो कि होइन? के छ मम्मी?
छोरो नै गतिलो नभएपछि बुहारी गतिलो, छोरो गतिलो नभए बुहारी गतिलो परोस्, सबभन्दा कुरो मेन।
त्यो त अलि
छोरी अतिलो पऱ्यो,
असम्भव कुरा हो त्यो।
छोरी अतिलो, छोरो अतिलो पऱ्यो भने छोरी चाहिँ गतिलो पऱ्यो,
छोरो नि ठिक हुनु पर्यो।
बुहारी पनि ठिक हुनु पऱ्यो। के रहेछ बुढाबुढीको सम्बन्ध? अब के रहेछ, तपाईँ 20-22 वर्ष भयो बुढाबुढी भएको होइन, बाबा र तपाईँ सँगै भएको, के रहेछ बुढाबुढी भनेको?
बुढाबुढी भनेको अब एक दुईको दुःखम सुखम साटासाट गर्ने, व्यवहार हरेक कुरा व्यवहारमा यस्तो उस्तो गर्ने भन्ने।
कति साट्नु त नि बुढासित दुःख
कति अब दुःख सुख पर्ने बेला साट्ने हो, अहिले त कति साटियो साटियो बसन्जरी
बसन्त दुःख भयो कि सुख भयो?
दुःख भयो कि सुख भयो?
सुख भयो।
सुख खास केले आउने रहेछ सुख? पैसाले आउने रहेछ कि?
पैसा नै ठुलो कुरो त होइन जान्छ, हरेक कुरामा हुनुपर्छ त व्यवहारिक।
सानो सानो कुरामा
होइन, पैसा ठुलो कुरा होइन भनेर भन्ने भने पनि पैसा नै सबभन्दा आर्थिक।
अब सर्टेज पैसाकै नै हुन्छ।
त्यो रातहरू जहाँ चाहिँ पैसा नहुँदाखेरिका तिनी कञ्चटबाट चिट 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 पसिना निस्केर साउ व्यवहार धान्न गाह्रो परेको दिनहरू, त्यहाँ सबैको समाधान एउटै थियो, पैसा हो कि नै? पैसा भए सब थियो त्यहाँ।
पैसा भए गल्ती भएको मान्छेले नि माफ माग्नु भयो, पैसा नभएपछि गल्ती नगरेको मान्छे नि गल्तीमा डुब्ने भयो, निर्दोष मान्छे दोषिया लाउने,
पैसा भए आफन्त हुने भयो।
अब
नभए पराई।